गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको नेतृत्वको सरकार हिजो अविश्वासको प्रस्तावबाट ढल्ने निश्चित जस्तै थियो। संसदमा अधिकांश सांसदहरूले बोल्ने क्रम सकिएको थियो, तर एकाएक गण्डकी प्रदेश सभामा जनमोर्चाका एक सांसद अनुपस्थित देखिए। उनी बिहानसम्म सम्पर्कमा थिए, तर बिस्तारै उनी सम्पर्कमा नआएर मोबाइल समेत अफ गरेर बसे। संसद हलभित्र गुन्जियो कि सांसद कहाँ गए। सांसदको खोजनीति गर्न उनका दलकी प्यारी थापाले आन्तरिक मामिला मन्त्रीलाई पत्र लेखिन् कि आफ्नो दलको सांसद हराएका छन्, अज्ञात छन्, उनको खोजी गरिदिनु पर्यो भनेर उनले निवेदन लेखे। निवेदन लेखेपछि गण्डकी प्रदेश सभाको विशेष अधिवेशन अनिश्चितकालको लागि बन्द भयो। यता सांसद खिमविक्रम शाही कहाँ छन्, कस्तो अवस्थामा छन् भन्ने कुरा धेरैको जिज्ञासा थियो। कतै सांसद खिमविक्रम शाही वास्तवमा नै बिरामी परेका हुन् वा उनलाई अपहरण गरिएको हो वा उनले प्रलोभनमा परेर नाटक मात्रै मञ्चन गरिरहेका छन्, यो भने जिज्ञासा र खोजीकै विषय रहेको छ। त्यो भने छानबिनको विषय छ, तर विषय गण्डकी प्रदेश सरकार ढाल्ने र नयाँ सरकार गठन गर्ने विषयमा जोडिएको थियो। 60 सदस्यीय गण्डकी प्रदेश सभामा नेकपा एमालेको 27, नेपाली काङ्ग्रेसको 15, माओवादी केन्द्रको 13, राष्ट्रिय जनमोर्चाको 3, जनता समाजवादी पार्टीको 2 र एकजना स्वतन्त्र राजीव गुरुङ उर्फ दीपक मनाङे सांसद रहेका छन्। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्धको अविश्वासमाथि हिजो मतदान कार्यसूची रहेको थियो। एक सांसद सम्पर्कविहीन भएकाले खोजी गरी पाऊ भनी राष्ट्रिय जनमोर्चाको तर्फबाट सांसद प्यारी थापाले सभामुख समक्ष निवेदन दिएपछि सोही निवेदनको आधारमा अर्को सूचना प्रकाशित नहुँदासम्मका लागि प्रदेश सभा नै स्थगित भएको थियो। 12 बजेदेखि अस्पताल भर्ना भएका भनिएका सांसद खिमविक्रम शाहीले आफ्ना नातेदारहरूसँग समेत भेटेका छैनन्। यसो त उनले आफ्ना नेताहरूसँग पनि भेटेका छैनन्। दिउँसो 1:37 जाँदासम्म उनी सम्पर्कमा रहेको भनिए पनि उनी बिरामी भएर अस्पताल भर्ना भएपछि उनलाई भेट्न नदिएको बताइएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, आन्तरिक मामिला मन्त्री किरण गुरुङ, सांसद इन्द्रधारा विष्ट लगायत सांसदहरू उनलाई भेट्न चरक अस्पताल गएका थिए, तर त्यहाँ पनि उनीलाई भेट्न दिएन।
मान्य हुनुहुन्छ अनि साई मान्यज्यू चाहिँ यहाँ हुनुहुन्छ। उहाँलाई चाहिँ अब हामीले यो कोभिडको कारणले गर्दाखेरि अहिलेसम्म उहाँको पार्टीको पार्टी अध्यक्ष लगायत मान्यज्यूहरू लगायत काङ्ग्रेसका धेरै काङ्ग्रेस लगायत सम्पूर्ण राजनीतिक कर्मीहरू आउनुभएको थियो। उहाँहरूलाई चाहिँ अब हामीले यो कोभिड आफैमा एउटा चाहिँ यो सर्ने रोग, त्यहाँमाथि नै अहिले आएको नयाँ भेरिएन्ट चाहिँ झन् सर्नको लागि धेरै चान्स छ भन्ने भएको हिसाबले आफ्नो हाम्रो चाहिँ हामी भेट्न आउने मान्छेहरूको र बिरामीको लागि पनि सुरक्षाको निमित्त चाहिँ हामीले भेट्न दिएको छैन। यहाँ चाहिँ स्थिति उहाँको अहिले सामान्य छ, अक्सिजनमा हुनुहुन्छ, अक्सिजन लाएर बस्नु भएको छ। उहाँको भाइले चाहिँ कुरेर बसिरहनु भएको छ र स्थिति सामान्य नै छ, अक्सिजन लाउनु भएको छ। उहाँ बिहान हामीकोमा चाहिँ 11 बजे मलाई टाउको दुख्यो, अलिअलि ज्वरो आयो र ज्यान दुख्यो भनेर पिसिआरको रिपोर्ट लिएर भर्ना हुन आउनुभयो। हाम्रो यहाँको स्वास्थ्य कर्मी साथीहरूले चेक जाँच गरेर पिसिआरको चाहिँ रिपोर्ट हेरेपछि पोजिटिभ रिपोर्ट आएपछि उहाँलाई भर्ना गरी हामीले यहाँ राखेका छौँ। र अघि चाहिँ हाम्रो अब यहाँ मलाई फोन आउने क्रममा धेरै साथीहरूले चाहिँ नेगेटिभ रिपोर्टलाई किन गर्नु भन्नुभएको थियो। अनि यहाँ चाहिँ हामीले यो कन्फ्युजन भएर मन्त्रीज्यूलाई पनि मैले के बताएँ भने कन्फ्युजन भयो, एउटा नेगेटिभ एउटा पोजिटिभ रिपोर्ट आएको भएर हामीले फेरि प्रदेश सरकारमा उहाँको रिपोर्ट पुनः गर्नको लागि हामीले यहाँबाट कोरोनाको स्याम्पल झिकेर पठाएका छौँ। र अर्को माननीय हाम्रो मनकुमारी गुरुङज्यू पनि यहीँ उपचाररत हुनुहुन्छ, उहाँ पनि कोरोनाकै बिरामी हुनुहुन्छ। यहीँ दुईजना चाहिँ मान्यहरू यहीँ उपचार हुनुहुन्छ। र मैले यहाँहरूलाई चाहिँ सरी भने अब कोरोनाको कारणले गर्दा मुख्यमन्त्रीज्यू आउँदा पनि भेट्न चाहिँ मैले हाम्रो सुरक्षाको लागि दिएन, माफ गर्नुहोला, यसको लागि चाहिँ माफ गर्नुहोला। यो सुरक्षाको कारण देखाएर भेट्न चाहिँ हामीले उहाँहरूको उपचार गऱ्यौँ। उहाँहरूको स्वास्थ्यलाई कुनै कम्प्रोमाइज हुन नगरी हामी उपचार गर्नेछौँ।
अझ अर्को रोचक प्रश्न त के छ भने अघिल्लो दिन मात्रै उनी कोरोनाको स्याप दिएपछि उनलाई कोरोना लागेको छैन भनेर रिपोर्ट आइरहेको थियो। एकाएक भोलिपल्ट फेरि उनलाई ज्वरो आउनु, टाउको दुख्नु र फेरि एकाएक एकैछिनमा अर्को रिपोर्ट उनलाई कोरोना पोजिटिभ देखिनु पनि अझ तरङ्गित बनेको छ। अझ सामाजिक सञ्जाल त 56 सेकेन्डमै रिपोर्ट दिने कस्तो मेडिकल भनेर प्रश्न गरेका छन्। अहिले सामाजिक सञ्जालमा त्यो मात्रै छैन, निजी अस्पतालको भर पर्ने वा पत्याउने कि सरकारी अस्पतालको रिपोर्ट पत्याउने भनेर पनि आम मानिसमा अहिले जिज्ञासा उत्पन्न भएको छ। तर सांसद खिम विक्रम शाही वास्तवमा अपहरण परेका हुन् वा नाटक गरेका हुन् अथवा उनीहरू बसिरहेकै होटल रिसोर्टमा केही कुछ भएको त हो भन्ने प्रश्न पनि अर्को थरीले उठाएका छन्। तर एकाएक गण्डकी प्रदेशमा यस्तो राजनीतिक खेल सुरु भयो कि एकजना सांसदकै कारणले गर्दा अविश्वासको प्रस्ताव माथि छलफल त भयो तर मतदान भने हुन सकेन। अनिश्चितकालका लागि यो गण्डकी प्रदेश सभाको लागि सभामुखले स्थगित गरिदिएका छन्। गण्डकी प्रदेश सभाको विशेष अधिवेशनको तेस्रो दिन बुधबार मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध दर्ता गरिएको अविश्वासको प्रस्तावमाथि छलफल गर्ने कार्यसूची थियो। अविश्वासको प्रस्तावमाथि मतदान पनि बुधबारकै लागि तय गरिएको थियो। काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टीका सांसद त्यही दिन एमाले सरकार ढाल्नेमा ढुक्क देखिन्थे। घटनाक्रमले एकाएक कोल्टो फेर्यो जब जनमोर्चाका सांसद खिम विक्रम शाही संसद भवनभित्र देखा परेन। संसदमा कोरोना संक्रमण पुष्टि भएका एमाले सांसद राजीव पहाडी, प्रभा कोइराला र काङ्ग्रेस सांसद मनकुमारी गुरुङ उपस्थित थिएनन्। कोरोना परीक्षणमा पोजिटिभ देखिए बैठकमा केही बेर उपस्थित भएर मतदान गर्न पाउने सहमति मंगलबार नै भएको थियो। पहाडी, कोइराला र गुरुङ बाहेक स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङे पनि प्रदेश सभामा कतै देखिएन। दिउँसो ठिक 1:40 बैठक सुरु भयो। त्यतिन्जेलसम्म पनि गुरुङ र शाही बैठकमा नदेखिएपछि खोजी सुरु भयो। एमालेका सांसदका रूपमा लेभी बुझाएका स्वतन्त्र सांसद गुरुङले रकम फिर्ता माग्दै संसद सचिवालयमा निवेदन दिएका थिए। अविश्वास प्रस्तावका पक्षमा मत दिने तर सरकारमा नजाने जनमोर्चाकै लाइनमा समर्थन गर्ने अभिव्यक्ति दिएकाले पनि मुख्यमन्त्री इतर्काले उनलाई आफ्नो पक्षमा गणना गरेका थिए। काङ्ग्रेस सांसदले उनका पाँचवटै मोबाइल नम्बरमा सम्पर्क गर्दा सबै स्विच अफ थियो। त्यसपछि उनको उति साह्रो खोजी भएन। अविश्वासको प्रस्तावमा समर्थन गर्ने निश्चित भएको जनमोर्चाका सांसद खिम विक्रम शाही सम्पर्कमै नआएपछि विपक्षी समीकरणहरूलाई सकस पर्न थाल्यो। बैठक चल्दा चल्दै जनमोर्चाकै सांसद प्यारी थापा, काङ्ग्रेस सांसद मेघलाल श्रेष्ठ र जसपा सांसद धनमाया लामा संसद भवनबाट बाहिरिए। उनीहरू एउटै गाडीमा शाहीको खोजीमा निस्किए। पोखरा 0 किलोमिटरमा रहेको डेरामा पुग्दा घरबेटीले मंगलबारदेखि नै उनी कोठामा नरहेको जानकारी दिए। ढोकामा चाबी समेत नलगाई निस्किनु भएको रहेछ। घरबेटीलाई उद्धृत गर्दै सांसद थापाले भने, स्वकीय सचिव समेत सम्पर्कमा आएनन्। भुइँ पत्ताल खोज्दा समेत नभेटिएपछि तीन सांसद निराश हुँदै फेरि बैठक भवनतिरै फर्किए। दिउँसो 4 बजे सभामुखले आधा घण्टाका लागि बैठक स्थगित गरे। सचेतक समेत रहेकी सांसद थापाले शाहीको अज्ञात अवस्था रहेको भन्दै सभामुखलाई निवेदन दिए। शाहीको जीवन रक्षा गर्न र अवस्था सार्वजनिक नभएसम्म सदनको कारवाही अगाडि नबढाउन माग गरे। सभामुख नेत्रनाथ अधिकारीले सूचना टाँस गरी अनिश्चितकालका लागि बैठक स्थगन गरिदिए। त्यसपछि सम्पर्कविहीन सांसद शाही पोखराकै चरक मेमोरियल अस्पतालको कोभिड आइसियुमा भर्ना भएको पत्ता लाग्यो। उनलाई कोरोना पोजिटिभ देखिएको र चरकको 615 नम्बर क्याबिनमा उपचाररत रहेको गाएगुई हल्ला चल्यो। बिहानसम्म ठिकठाकै भएका र दलका नेता कृष्ण थापासँग 1:37 फोनमा समेत मतदानमा आउने बताएका सांसद शाही अचानक कोभिड आइसियुमा भर्ना भएको खबरले अहिले सामाजिक सञ्जाल मात्र होइन, नेपाली राजनीतिमा पनि नयाँ तरङ्ग पैदा गरिदिएको छ र सबैले अचम्म मानिरहेका छन्। मतदानमा शाही उपस्थित नहुँदा अविश्वास प्रस्तावमा 30 मत मात्रै पुग्थ्यो। 60 सांसद रहेको गण्डकी प्रदेशमा बहुमतका लागि 31 सांसद चाहिन्छ। अविश्वास प्रस्तावको पक्षमा बहुमत जुटाउन नसक्दा पृथ्वी सुब्बा गुरुङको सरकारको जोगिन्थ्यो। प्रदेश सभामा एमालेका 27, काङ्ग्रेसका 15, माओवादी केन्द्रका 12, जनमोर्चाका 3, जसपाका 1 र 1 स्वतन्त्र सांसद समेत छन्। कृष्णचन्द्र नेपालीलाई मुख्यमन्त्री प्रस्ताव गर्दै काङ्ग्रेस, माओवादी र जसपाका 28 सांसदले मुख्यमन्त्री गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। जनमोर्चाले प्रस्तावको समर्थन गर्ने निर्णय गरिसकेको थियो। बुधबारको बैठकमा एमालेका 18, काङ्ग्रेसका माओवादी र जसपाका एक एकजना, जनमोर्चाका र 2 जनाले बोल्ने नाम टिपाएका थिए। सांसद शाहीको नाम पनि बोल्ने पालो थियो। त्यही सांसदले 10-10 मिनट बोल्दा संसद लम्बिने र मतदान बिहिबार सर्ने निश्चित थियो। जनमोर्चाका सांसद शाही उपस्थित नहुने र सरकार जोगिने मेसो पाएको एमाले बैठक सुरु हुनुअघि 13 सांसदको नाम काटेका थिए। सांसद शाहीलाई भर्ना गरेर राखिएको अस्पतालमा प्रहरीले बुधबार दिउँसोदेखि नै पहरा दिइरहेको छ। त्यहाँ प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमको निर्देशनमा प्रहरीले बाक्लो उपस्थिति छ। सांसदलाई भेट्न जानेलाई अस्पताल गेटमै रोकिने गरेको छ। अस्पतालमा सांसदलाई भेट्न पुगेका जनमोर्चाका प्रदेश अध्यक्ष शङ्कर बराल गेटबाटै फर्किनु पर्यो। यसबारे पार्टीलाई आधिकारिक जानकारी छैन। मतदान हुने कुरामा उहाँलाई अनुपस्थित गराउने षड्यन्त्रभित्र जे पनि हुन सक्छ उनले भने। उहाँ अविश्वास प्रस्तावको पक्षमा मतदान गर्ने सांसद भएकाले कसलाई प्रयोग गरेर गरिएको षड्यन्त्र हो र हुने सम्भावना देखेका छन्। जनमोर्चा संसदीय दलका नेता कृष्ण थापाका अनुसार बुधबार बिहान सांसद शाहीको बैठकमा आफू नबोल्ने जानकारी गराएका थिए। उनले पछिल्लो पल्ट सम्पर्क गर्दा समेत शाहीले मतदान गर्ने बेला उपस्थित हुने बताएका थिए। संसद स्थगनलाई भने उनले फोहोरी खेलको संज्ञा दिए। आफ्नो स्वार्थ पूर्ति भए चाँडो गर्ने, स्वार्थ पूर्ति नभए ढिलो गर्ने खेल रहेछ, एउटै यस्ता अभ्यास होला उनले भनिसकेका छन्। दर्शक महानुभावहरू, सबै सांसदको PCR परीक्षणपछि मात्रै संसद चलाउनु पर्ने माग राख्दै अघिल्लो दिन संसद अवरुद्ध भएको थियो। त्यही दिन सबै सांसदहरूको कोरोना परीक्षण गरियो। प्रदेश जनस्वास्थ्य प्रयोगशालाले बुधबार बिहान 7:20 बजेको रिपोर्ट अनुसार 3 सांसदमा कोरोना पोजिटिभ देखिएको छ, जसमा शाहीको नाम देखिँदैन थियो। स्वकीय सचिव मिलन हमालका अनुसार बुधबार मध्याह्न 12 बजे सांसद शाही 81 ढलेपछि अस्पताल पुर्याइएको थियो। सांसद शाही कोरोना संक्रमित भएर आइसियुमा अक्सिजन दिँदै राखिएको खबर एकाएक फैलियो। उनको स्वाब मंगलबार 4 बजे सङ्कलन गरेको देखिन्छ। पोखराकै Life Care Diagnostic and Research Centre प्राइममा गरिएको PCR परीक्षणमा बुधबार बिहान 7:30 बजे पोजिटिभ रिपोर्ट आएको बताइएको छ। यसरी हेर्दा सांसद शाहीले मंगलबार एकै दिन दुईपल्ट स्वाब दिएको देखिन्छ भने 10 मिनटको फरकमा आएको रिपोर्टमध्ये पहिलोमा नेगेटिभ र दोस्रोमा पोजिटिभ देखिएको छ। दर्शक महानुभावहरू, यति बेला गण्डकी प्रदेशमा यति रमाइलो मात्र छैन, राजनीतिक षड्यन्त्र, राजनीतिक सत्ता पक्ष विपक्ष र सत्ताको मागमा के के हुन्छन् भन्ने पनि छर्लङ्ग भएको छ। कतै यी सांसद अपहरणमा परेका हुन् या कुनै डर धम्की पनि दिएको छ। यसरी भन्ने हो भने उनका नेता, दलका नेता समेत रहेका उनका ती नेताले भनेका छन् कि हाम्रा सांसदलाई अपहरण शैलीमा यसरी भेट्न समेत नदिएर राज्यले शक्तिको दुरुपयोग गरेको बताएका थिए। अरू त त्यस्तै थियो। खिमसाई आबद्ध राष्ट्रिय जनमोर्चाका अध्यक्ष गण्डकी प्रदेशका संयोजक शङ्कर बराललाई समेत अस्पताल प्रशासनले भेट गर्न नदिएपछि बरालले आक्रोशित मुद्रामा अस्पताल प्राङ्गणबाट कास्कीका प्रमुख जिल्ला अधिकारीलाई फोन गरेका थिए। उनले कास्कीका सिडिओलाई भने, के यो देशमा एमाले मात्र छ? यो देशमा अरू मान्छे पनि छन्, कसैको प्रतिनिधि भएर बसेको छ कि कसो भनेर सिडिओलाई प्रत्युत्तर गरेका थिए। उनले काशीका सिडिओलाई आफ्नो पार्टीका सांसद खिम विक्रम शाहीलाई मार्ने इन्जेक्सन लगाएर राखेको आरोप समेत लगाउँदै त्यो काम कसको भनेर प्रश्न गरेका थिए। नेता शङ्करले बरालले आफ्ना संसद खिम विक्रम शाहीलाई पक्राउ गरेर बेहोस बनाएर राखिएको आशंका गरेका छन्। उनले भनेका छन्, शाहीलाई मर्न पनि सक्छन् भनिएको छ, उहाँलाई मार्ने षड्यन्त्र गरिएको छ, उहाँलाई त्यो समस्याबाट बचाउनुहोस्।